हजुरहरूलाई आज डर्टी माइन्ड टेस्ट लिन गइरहेको छैन, हेरौँ कतिको हजुरहरूको माइन्ड डर्टी रहेछ भन्ने कुरा थाहा हुन्छ है। सोधेँ है त मैले हजुरहरूलाई। हुन्छ नि केटाले चाहिँ हुन्छ नि, केटाले चाहिँ एकछिनमै भयो भयो अब नगर्ने हुन्छ नि, अब पुग्यो मलाई अब नगर्ने नगर्ने भन्छ नि, तर केटीले चाहिँ अलिकति एकछिन अब अलिकति मात्र अब एकैछिन मात्र भनेर हुन्छ नि ऊ फोर्स गर्ने त के हो?
हजुर।
केटाले चाहिँ एकछिन भयो भयो अब नगर्ने पुग्यो मलाई भनेर भन्छ होइन, केटीले चाहिँ होइन एकछिन गरौँ न अब एकैछिन गरौँ भनेर फोर्स गर्छ कि केटाहरूलाई, साथीहरूलाई, बेस्ट फ्रेन्डहरूलाई।
के गर्छ है?
I don't know.
केटाहरूले भयो भयो एकैछिन भन्छन् होइन,
के गर्छ सक्ने?
उनीहरू थाक्छन् पनि कि होइन, तर केटीहरू चाहिँ होइन एकछिन गरौँ एकछिन गरौँ भनेर झन् एक्साइटमेन्ट हुन्छ कि तिनीहरूलाई चाहिँ।
के सोधे कि कस्तो छ भने?
एन्सर दिएन के हो त अब? भन्न डाइरेक्ट।
दिमागमा जे आयो त्यही भन्दै नि हुन्छ।
अँ ज्यासले भन्दैन के भयो?
कहाँ त्यो?
क्वेसन सोध्ने
सही।
भन्नु न,
भन्
सही।
भन्न हो भने
त्यही त होला नि, के हो त अब?
के भन्नुभयो अलिक राम्रो क्लियर भन्नु।
सेक्स।
कस्तो हो न?
खास सपिङ हो है एन्सर चाहिँ।
ए हो।
हजुर, तपाईँहरूको माइन्ड डर्टी नै रहेछ भने थाहा भयो हामीलाई अलिअलि।
ए
अब त्यस अरू कोही सोध्न मजा आउँछ हजुरहरूलाई अब है, हुन्छ नि केटाको
होइन, अब त्यही त होला खोइ।
होइन,
त्यही त होला नि, सपिङ।
सपिङ त अब केटीहरूलाई अलिक जति गरे पनि हुन्छ नि, सपिङ पुग्दैन नि होइन प्रायः जस्तो। केटाहरूलाई त अब ए एकछिन गरेपछि ए नगरौँ नगरौँ हुन्छ नि। कुन चाहिँ केटीको हुन्छ नि, केटीको अङ्ग केटाहरूले हुन्छ नि, केटाहरूले होइन सबैले खान्छन्, कुन चाहिँ केटीको अङ्ग? अनि त्यो चिल्लो पनि हुन्छ फेरि।
के हो त्यो?
कुन चाहिँ केटीको अङ्ग मान्छेहरूले खान्छन् र चिल्लो पनि हुन्छ?
फेरि एकचोटि भन्नु।
होइन, अब केटाको अङ्ग?
केटीको,
ए केटी, सरी, केटीको अङ्ग चाहिँ केटाले खान्छ?
केटाले मान्छे जसले खान सक्छ।
आइसक्रिम त होइन होला, के होला त? ए केटी, त्यो त मान्छेको अङ्ग अङ्ग भन्छ के हो?
केटीको अङ्ग भनेको छु मैले,
औँलो, औँलो त होइन।
केटीको पार्ट चिल्लो पनि हुन्छ फेरि, चिल्लो नि हुन्छ।
अँ। होट।
ओठ चिल्लो हुन्छ र? हुन्न होला नि ओठ चिल्लो।
लिपस्टिक लगाएपछि चिल्लो भइहाल्छ नि। के हो त? चिल्लो कुन हुन्छ न? गाह्रो त हुँदैन।
केटीको अङ्ग जो मान्छे सबैले खान्छन्, तपाईँले पनि खानुभयो होला,
औँलो।
चिल्लो हुन्छ।
के चिल्लो हुन्छ खोइ, हामीले खाँदा चिल्लो भएन त। के चिल्लो भयो?
तैँले के के भन्यो, म पागल भइसक्यो भने।
औँलो भयो त, औँलो त मैले चुसिरहेको हुन्छु, खै चिल्लो भएको रहेछ होइन। चिल्लो।
हजुर, केटीको अङ्ग सबैले खान्छन् र चिल्लो पनि हुन्छ।
के हो?
थुक।
थुक खान्छन् त?
थुक त झनै खान्छ।
हजुर,
चिल्लो यही त।
अङ्ग भन्छ अनि
ए
जसले
पाछा थुक्थ्यो अङ्ग।
अङ्ग, ए अङ्ग।
अङ्ग के अङ्ग, केटीको अङ्ग जुन चिल्लो हुन्छ त्यो सबले खान्छ।
त्यस्तो। अँ, थाहा छैन त्यो, अब के हो हल्का भनिदिनु हामीलाई,
कस्तो यादै गर्न सकेन क्या।
पास हो।
अँ
भन्नु न।
लेडिज फिङ्गर के भिन्डी?
भिन्डी।
हजुर, लेडिज फिङ्गर हुन्छ नि त इङ्ग्लिसमा, लेडिज फिङ्गर
ए।
हुन्छ नि। छिराउँदाखेरि चाहिँ होइन, छिराउँदाखेरि चाहिँ ड्राई एन्ड हार्ड, दह्रो र हुन्छ नि सुकेको हुन्छ। अनि जब छिराएर निकाल्छ नि त्यो सफ्ट एन्ड वेट हुन्छ, भिजेको र नरम हुन्छ। के हो त्यो? एन्सर दिनुहोस् न।
एकछिन रोक्नु।
के भयो? बुझेन, फेरि एकचोटि भन्नु त।
छिराउँदाखेरि चाहिँ ड्राई एन्ड हार्ड मतलब दह्रो र हुन्छ नि, दह्रो र सुकेको हुन्छ है।
अँ
छिराएर निकालेपछि त्यही होइन नरम र सफ्ट हुन्छ, नरम र वेट भिजेको हुन्छ।
बडी पार्ट हो, बडी पार्टको केही चिज।
हुनसक्छ, डर्टी माइन्ड त्यस्तो हो, भन्नुहोस् न।
अब के थाहा छैन, यस्तो गराएको छैन किन थाहा छैन। भन्न।
मलाई थाहा छैन है, म त अघि नै भन्दा थिएँ, म त यतिकै साइडमा बस्छु भनेर।
एकचोटि फेरि।
छिराउँदाखेरि ड्राई एन्ड हार्ड हुन्छ, निकालिदिएपछि त्यहाँबाट छिराएर निकालेपछि सफ्ट एन्ड वेट हुन्छ,
सफ्ट एन्ड वेट।
भिजेको र नरम।
केटा कि केटी हो?
जसको I think both केटा र केटी दुइटैको हुन्छ है, र जसको नि हुन्छ
भन न।
मलाई थाहा छ र।
होइन।
के?
हजुरहरूको दिमागमा जे एन्सर आएको त्यही भन्दिनँ। अनि छिराउँदाखेरि हुन्छ नि ड्राई एन्ड हार्ड, सुकेको र हुन्छ नि दह्रो हुन्छ होइन। अनि त्यो छिराएर निकालेपछि हुन्छ नि, छिराएर निकालेपछि त्यो सफ्ट र हुन्छ नि भिजेको हुन्छ क्या।
ह्यान्ड।
त्यस्तो के छ र है, असम्म थाहा छैन। केटा र केटी खै अब यस्तो नि हुन्छ,
जसो हुन्छ यो। I think केटाको नि हुनसक्छ, केटी हुनसक्छ। अब तपाईँहरूले एन्सर दिनुहोस्।
यस्तो नि हुन्छ र खै जिन्दगीमा देखाएको थिएँ नि। यस्तो होला नि त, अब हात यसो समात्ने होला, समात्यो अनि फुकाल्यो, सफ्ट नरम भयो।
हार्ड एन्ड ड्राई हुन्छ नि त, hard and dry, hard and dry and हुन्छ नि त्यो छिराएर निकालेपछि के, त्यो छिराएर निकालेपछि सफ्ट एन्ड वेट हुन्छ, भिजेको र एकदमै नरम हुन्छ, गिलो न गिलो हुन्छ।
मलाई थाहा छ, यसरी मुखमै ल्याउनु भयो त फेरि।
भने भन्नुहोस् हजुरलाई हुन्छ नि जे एन्सर आहा त्यही भनिदिनुहोस् न। डर्टी माइन्ड त्यसो हजुरहरूको माइन्ड कतिको डर्टी छ भनेर हेरौँ। बरु वर्ड भनिदिनुहोस्, हामी बरु बिप सिप गरिदिनु के।
थाहा छैन यो त, होइन साँच्चै थाहा छैन यो त के हो। हुन त त्यो पनि आइरहेको तर होइन कि त्यो चाहिँ होइन, तर अरै हो, अरै हो।
अनि जे आएर त्यही भन्दिनँ, मनमा जे आएर त्यही भन्नु। तपाईँहरूको एन्सर मिल्न के त मिल्न पनि सक्छ।
म तिमीलाई भन्छु, तिमी भन्देऊ ल के भन्नु।
एउटा वर्ड मात्र भनिदिनु भने होइन, होइन वर्ड मात्र भनिदिनु हुन्छ भने होइन, भन्नु पुरै भनिदिनु पऱ्यो।
वर्ड होइन, हामीलाई तपाईँले हुन्छ नि, हुन्छ वर्ड भनिदिनुहोस्।
अँ भनिदिनु नि त वर्ड भनिदिनु। तँलाई के आइरहेछ?
त्यो के चाहिँ हो कि,
अघि फर्स्ट के होला?
त्यो के चाहिँ हो होइन, जो छिर्दाखेरि चाहिँ हुन्छ नि, छिर्नुभन्दा अगाडि चाहिँ पुरै ड्राई र हुन्छ नि, ड्राई एन्ड हार्डै हुन्छ। छिर्नु अगाडि चाहिँ ड्राई र हार्डै हुन्छ, छिरेर निक्लेपछि चाहिँ हुन्छ नि सफ्ट एन्ड वेट हुन्छ।
खै रोक्नै, छिरेपछि चाहिँ सफ्ट हुन्छ कि ड्राई हुन्छ?
छिरेपछि, छिरेर निक्लेपछि सफ्ट एन्ड वेट।
अब अनौठो अनौठो चिज सुनिरहेको छु। रोक्नै, जिन्दगी भन्नु न के हो?
मैले हजुरहरूलाई क्वेसन सोधेर हजुरहरूलाई एन्सर भन्नु न, हजुरलाई जे आयो एन्सर त्यही भनिदिनुहोस्।
क्वेसन सोधिरहनु। एन्सर
तपाईँले फेरि त्यसो त भन्दैन नि, टिका त्यस्तो त्यस्तो त छैन नि यसमा।
छैन, टिका छैन।
बडी पार्ट नै हो। फेरि अहिले भनिदिँदा फेरि अहिले मैले कुन कुन भन्दा फेरि तपाईँले के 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 अहिले अघि भन्नुभएको थियो नि,
Body part, body part, body part, I think body part पनि हुनसक्छ, बडी पार्ट नहुन पनि सक्छ होइन। अब मैले तपाईँलाई क्वेसन सोधेको, मैले हजुरहरू पहिला एन्सर भन्नुहोस् होइन, मिलेन भने म एन्सर भनिदिन्छु।
एउटा भन्नु एउटा मात्रै भन्दैन, एउटै मिलेन त्यो टेन्सन के। खै त्यस्तो त खै छिराउने चिज त के पनि छैन त। मिस नै त्यही होला अब त्यो त हुनु चाहिँ होइन, तर आयो मेरो दिमागमा
भन्नुहोस् न के हो तपाईँको दिमागमा के आयो त्यही एन्सर भनिदिनुहोस्।
त्यही एस
यस मतलब अलि
एस नि, अब के भन्नु, एस एस एक्स।
तपाईँहरूको एन्सर मिलेन, खै चुइगम हो है।
कसरी
त्यो हुन्छ नि त थाहा छैन त, चुइगमहरू खानुभन्दा अगाडि ड्राई हुन्छ नि, हार्डै हुन्छ नि, सुकेको र
कस्तो रहेछ है, कस्तो छ भने भन्नु पर्छ नि त अघि, कस्तो छ भेज।
केटाले चाहिँ हुन्छ नि त्यो गर्दाखेरि हुन्छ नि 2 मिनट 3 मिनटमै हुन्छ नि भयो भयो अब पुग्यो नगरौँ नगरौँ भन्छ होइन। तर केटीहरूले चाहिँ अँ भएन मजा आएर एकछिन गरौँ न एकछिन गरौँ न भन्छन्, त्यो के हो हजुरलाई थाहा?
फोटो खिच्ने होला, मेकअप के हो? थाहा छैन,
अनि सोच्नु न एकछिन, सोचेर भन्नुहोस् न।
थाहा छैन, थाहा छ।
त्यही होइन, केटीहरूले गर्ने भने त अब त्यो मेकअप
थाहा छैन।
मेकअप हो, फोटो खिच्ने हो, अनि अरू के हुन्छ?
होइन, त्यस्तै हो।
फोटो होला, सेल्फी।
अनि केटाहरूले पनि फोटो त खिचिहाल्छ नि,
एकछिन खिचेर फोटो पुग्दैन,
केटीहरूलाई पुग्दैन नि त।
के त्यही त,
जति खिचे पनि पुग्दैन।
मैले पनि पुग्दैन सेल्फी त, मैले जति
केटाहरूले मेकअप गर्दैन नि त।
त्यो त कुनै कुनै एक्सेप्सनल केसमा मात्रै हो।
पनि खिच्छु। होइन जस, तर केटाहरूलाई मेकअप नि अलि मिलेन, भन्नुहोस् न।
अरू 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 कुरा काट्ने,
के हो त अरू?
हुनसक्छ केटीहरूको हुनसक्छ त्यो कुरा काट्ने नि,
गसिप गसिप हो,
अरू के हुन्छ?
गसिप।
तर अलि मिलेन हाम्रो एन्सर अनुसार चाहिँ।
हो खै हामीले थाहा पाएको त्यति हो।
हजुर
हामीले थाहा भयो।
यसको एन्सर सपिङ है, केटाहरूले अब त्यो सपिङ गर्न।
ए हो, त्यो त झन् याद नभइरहेको त्यो त होला।
सपिङ त यादै नभएर, तर हामी कम गर्नु भएर होला।
अँ त्यही हो।
अब नेक्स्ट क्वेसन सोध्छु है हजुरहरूलाई। हुन्छ नि छिराउँदाखेरि चाहिँ हुन्छ नि ड्राई एन्ड हार्ड हुन्छ होइन, अनि निकालेपछि चाहिँ अनि सफ्ट एन्ड वेट हुन्छ।
कटन,
अँ
कटन क्यान्डी।
कटन क्यान्डी होइन होइन होइन,
त्यो त सुरुमा हार्डै कहाँ हार्ड हुन्न नि,
ल, अनि ड्राई त हुन्छ नि होइन?
के हुन्छ भन नि त अरू?
मैले हार्ड एन्ड ड्राई भने।
क्यान्डी, चुइङ्गम।
हजुर चुइगम।
ए चुइङ्गम।
उहाँहरूले एउटा मिलाउनु भएको छ है। नेक्स्ट क्वेसन है। गिफ्ट त अब यो माया लानुहोस् तपाईँहरू। हजुर, नेक्स्ट क्वेसन है हजुरहरूलाई। हेलो, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
Thank you दाई।
र हजुरहरूको नाम, शुभ नाम?
मेरो नाम चाहिँ शिकार।
अनि हजुरको?
स्मिता।
हस्, अब म हजुरहरूलाई आज डर्टी माइन्ड टेस्ट लिन्छु है। हेरौँ कतिको माइन्ड हजुरको डर्टी रहेछ भन्ने कुरा थाहा हुन्छ नि त अब दुईजनाको। हजुरलाई फर्स्ट क्वेसन आजको हुन्छ नि, केटालाई चाहिँ हुन्छ नि एकछिन गरेपछि होइन भयो भयो अब नगर्ने नगर्ने टाइपको हुन्छ होइन, तर केटीले चाहिँ अझै गरौँ एकछिन, अझै गरौँ अलिकति एकछिन अलिकति मात्र गरौँ भन्छन् होइन, त्यो के हो ल भन्नुहोस् न।
सिक्स सिक्स हो दाइ। खै राइट भएन।
भन्नुहोस् न। अनि हाम्रो डर्टी माइन्ड टाइपको क्वेसन हो होइन।
सपिङ।
हजुर, सपिङ उहाँ राइट हुन्छ हजुरको।
मलाई न
काउको चाहिँ त्यो चिज हुन्छ नि पछाडि हुन्छ होइन, तर वुमेनको चाहिँ फेरि त्यही चिज अगाडि हुन्छ क्या।
खुट्टा।
मिल्क
फेरि भन्नुहोस् न।
मिल्क त्यही त नि, कनि काउको पछाडि।
खुट्टा।
ल अब काउको तल हुन्छ होला नि पछाडि भन्दा नि।
त्यसो भए खुट्टा, खुट्टा त फेरि खुट्टा त उसको नि अगाडि पछाडि।
खुट्टा
कपाल कपाल कपाल।
कपाल मिलेन।
कपाल होइन, पुच्छर हुन्छ अनि केटीको अगाडि कपाल, त्यो पनि त मिल्छ नि।
पुच्छरमा मिलेन।
कोही कोही गाईहरूको त अगाडि पनि हुन्छ नि त, जस्तो काउको त अगाडि पनि हुन्छ नि कुनै कुनै गाईको त कपाल त।
काउको पछाडि हुन्छ, वुमेनहरूको अगाडि हुन्छ।
हजुर, के हो त्यो चिज? डर्टी माइन्ड टेस्ट हो, हेरौँ तपाईँहरूको माइन्ड कतिको डर्टी छ।
वुमेन काउहरूको पछाडि हुन्छ, उनीहरूको अगाडि हुन्छ। कपाल होइन, खुट्टा पनि होइन।
काउको चाहिँ पछाडि हुन्छ।
वुमेनको अगाडि हुन्छ
तिम्रो कति डर्टी रहेछ मलाई थाहा भइसक्यो भाइ। ओके,
मेरो डटी होइन, क्वेसन चाहिँ डटी हो।
होइन। क्वेसन त सिम्पल छ, एन्सर सिम्पल छ। तपाईँहरूको माइन्ड कतिको डर्टी छ भनेर मात्र चेक गरेँ हामीले।
खुट्टा पनि होइन, कपाल पनि होइन, सो के हो त? पछाडि हुन्छ,
अलिअलि हिँड्दिनँ न।
अब हिन्ट दिन मिल्दैन नि हो। त्यही म सिम्पल छ, काउको पछाडि वुमेनको अगाडि।
पछाडि।
मैले एन्सर यही भनिसकेको छु तपाईँहरूलाई,
काउको पछाडि वुमेनको अगाडि।
एन्सर मैले भनिसकेको छु यहाँ। अलिकति सोच्नुहोस् भन्नु,
यही काउको पछाडि वुमेन हो, लाइक स्पेलिङ हो।
अब हुनसक्छ भन्नुहोस्।
काउ
काउको पछाडि हुन्छ,
काउको पछाडि हुन्छ, वुमेनको अगाडि हुन्छ।
काउ वुमेनको अगाडि हुन्छ। ए डब्लु हो,
हजुर,
या स्पेलिङ भने होइन, मैले हिँड्दै हो।
त्यही त काउको।
जिनियस रे।
ए काउको एउटा राइट भएछ होस्।
हुन्छ नि
मैले हिँडेर।
केटीको होइन लेडिजको, केटीको कुन चाहिँ अङ्ग हुन्छ नि मान्छेहरूले खान्छन्?
Ladies finger.
हजुर, राइट। अब लास्ट एन्ड फाइनल क्वेसन त आजको लागि तपाईँहरूलाई हुन्छ नि, त्यो छिराउँदाखेरि चाहिँ हुन्छ नि, छिराउँदाखेरि चाहिँ हुन्छ नि हार्ड एन्ड ड्राई है। छिराउँदाखेरि हार्ड एन्ड ड्राई, तर निकालेपछि त्यहाँबाट निकालेपछि हुन्छ नि सफ्ट एन्ड वेट।
वेट होला, वेट। छिराउँदाखेरि चाहिँ हार्ड एन्ड के अरे ड्राई।
ड्राई, सुकेको र दह्रो, र निकालेपछि चाहिँ सफ्ट र वेट, भिजेको र गिलो।
तिमी एन्सर नदेऊ भाइ, तिमी एन्सर नदेऊ।
ए
ओके, सो कान छेडेको त्यस्तो हुन्छ नि, भएन, मिलेन।
मान्छेहरूलाई त्यस्तो हुन्छ र? हुँदैन होला नि।
ओके,
छिराउँदाखेरि चाहिँ हार्ड एन्ड कन्फ्युज।
छिराउँदाखेरि हार्ड एन्ड ड्राई होइन, निकालेपछि सफ्ट एन्ड वेट।
कान छेडेको मिलेन, किन मिलेन?
मिलेन।
मिल्नु पर्ने, एडजस्ट गराएर मिलाउनु। ओके,
अरू केही हिँड छैन त अलिअलि।
wait wait, let me think.
अब हिन्ट होइन हजुर,
दिमाग चलाउन।
काउ
दुईजना दाजुबहिनीहरू दिदीभाइहरू भएर एन्सर दिनुहोस् न,
दिदी भाइ, दिदी भाइ। छिराउँदाखेरि
सोच्नुहोस् भन्नुहोस्।
ओके, सोच्दैछु।
छिराउँदाखेरि हार्ड
छिराउँदाखेरि ड्राई एन्ड हार्ड, निकालेपछि सफ्ट एन्ड वेट।
कुनै भेजिटेबल अरू फ्रुट त्यस्तो रिलेटेड हो?
अब हुनसक्छ, जे पनि हुनसक्छ।
तपाईँले
होइन,
आइस हार्ड हुन्छ र
फ्रिजमा हो, त्यो मिल्दैन।
छिराउँदाखेरि ए फेरि निकाल।
ड्राई हुन्छ र Ice Dry and hard,
मिल्दैन।
Dry and hard.
छिराउँदाखेरि dry and hard, छिराएर निकालेपछि नि weight and soft.
Vegetable fruit त्यस्तो रिलेटेड हो कि?
यस्तो के रिलेटेड भन्नु न।
केही रिलेटेड अलिकति भन्न मिलेन हामीले, हिँड्दिन मिलेन हजुरहरू। हजुर, हामीले त हजुरहरूको कतिको माइन्ड डर्टी छ भनेर चेक गर्न खोजेको हो नि त। अब आफूलाई एन्सर जे दिमागमा छ नि त्यो भनिदिनुहोस् कि,
नभन तिमी, तिमी नभन, साँच्चै भनिदिइहाल्छौ त।
मैले चाहिँ सोच्न सोचिसकेँ एन्सर, तर त्यो रङ हो मलाई थाहा छ।
भनिदिनुहोस्,
तिमीले दिएको हरेक सबै रङ हो। भन भन्ने भाइ, उहाँहरूको टिआरपी बढ्छ।
भन्नुहोस्।
हामी होइन, कति हजुरको मनमा के छ होला, दिमागमा के छ होला भनिदिनुहोस् न, एन्सर चाहियो हामीलाई होइन, र मिल्न पनि सक्छ नि हजुरको एन्सर
भन्नु न, तपाईँ भन्नु न, तपाईँको मुखबाट।
म किन भन्ने, मेरो दिमागमा आज हुँदैछ, तिम्रो दिमागमा आज त्यसो।
भन्नुहोस्।
पास दाइ, पास।
म सोचिरहेको छु कि
एन्सर छैन।
होइन, हार नमान्नुहोस् न, अब हजुरहरूले हार मान्न पनि मिलेन।
धेरै कतिवटा एन्सर दियो हामीले? तिनवटा दियो है।
तिनवटा
तिनवटामा अब एउटा मात्रै मिलाउनु
That is big thing.
दुइटा।
भयो, दुईवटा मिलाउनु भयो। ल यो मिलाउनुहोस्।
छिर्दाखेरि छिराउँदा छिराउँदाखेरि
छिराउँदाखेरि छिर्दाखेरि छिराउँदाखेरि हार्ड एन्ड ड्राई, निकाल्दाखेरि त्यहाँबाट छिराएर निकालेपछि सफ्ट एन्ड वेट। दिमागमा जे आयो त्यही भन्नुहोस्।
स्टार्ट विथ पी हो।
ओके, सो लाइक
हो दाइ,
हजुर
तरकारी
स्टार्ट विथ पी।
हुनसक्छ भनिदिनुहोस्।
लाइक तरकारी पकाएको समथिङ, लाइक सुरुमा काँचो हुन्छ, त्यसपछि पकाएपछि गिलो हुन्छ, त्यो पनि मिल्छ, त्यो नि मिल्छ नि, हुन्छ नि।
कुनै कुनै त अब हार्ड त हुन्न नि त, कुनै कुनै सब कुरा त
भेजिटेबल सुरुमा हार्ड हुन्छ, then after cook गरेपछि they became soft.
dry हुन्न नि।
Okay, yeah, fair enough. हुँदैन, तर त्यो अलिअलि त मिल्थ्यो है।
स्टार्ट विथ पी भने भन्नु न, हो कि होइन?
भनिदिनु, उडै भनिदिनु हजुर, भनिदिनु, बरु हामी बिप गरिदिउँला।
पेनिस।
हजुर
पेनिस।
यो बिप हुँदैन, 100%
त्यो बाहेक केही दिमागमै नआइरहेको क्या,
बिप हुँदैन। I know it's not gonna be beep.
त्योभन्दा दिमागमै केही आउँदै आएन।
Okay, give up. थाहा भएन के आन्सर।
चुइगम। हजुर त कहाँबाट कहाँ पुग्नु भयो गाइस होइन, उहाँ चाहिँ होइन एकदमै अलिकति डर्टी टाइपकै हुँदो रहेछ है।
अझै
उहाँ पनि अब हुनुहुन्थ्यो होला, दिमागमा मेरो आएन आएन भन्नुहुन्थ्यो, दिमागमा त आएको थियो होला, भन्नु भएन।
धेरै कुरा सोचेँ नि त मैले त।
हजुर ल हाम्रो च्यानललाई प्लिज सब्सक्राइब र सेयर लाइक गरिदिनु भन्नुहोस्,
Okay,
okay दाइ, thank you.
भनिदिनुहोस् न, सब्सक्राइब सेयर लाइक गरिदिनु।
ए।
please do like and subscribe the channel.
Thank you guys. ल।